यत्तिका सेवाग्राही कुरेर बसिरहनु भएको छ कि तपाईँको लागि। तपाईँ चाहिँ जति बेला आए नि हुन्छ कार्यालय।
कस्तो काटेको त बोल्नुपर्छ नि।
होइन, thank you. होइन, यहाँ काम गर्दैछु त।
काम गर्दै हुनुहुन्छ, ढिला चाहिँ किन आउनुभयो भनेको मैले के तपाईँलाई? पनि उहाँ नभएको फुटेज छ, प्रमाण छ, हेर्नुहुन्छ।
अब त्यो त मलाई डिटेल थाहा भएन है। मैले भर्खरै आएको मान्छे हो, त्यो भएर मलाई त्यो कुरा थाहा भएन।
तिनजना आउनुभयो।
हजुर, तिनजना आउनुभएको छ।
हस् हस्, नबोल्नु भन्नुभएको छ तपाईँलाई यहाँ हो?
अब मैले के बोल्ने त अनि प्रशासनमा सोध्नु न यार,
त्यही त, कतिजना हुनुहुन्छ कर्मचारी भनेको कि यो कक्षमा?
मलाई थाहा भएन।
यो कक्षमा उहाँ एकजना कर्मचारी हुनुहुन्छ। यतापट्टि कोठा खाली छ, यहाँ कोही पनि कर्मचारी हुनुहुन्न। यो कोठा खाली छ, टेबल खाली छ। उहाँलाई सोद्धा उहाँले प्रशासनमा सोध्नु भन्नुभयो, उहाँ बोल्नु भएन। कोही पनि कर्मचारी छैन। काठमाडौँको बुद्धनगरमा रहेको वैदेशिक रोजगार विभागको कार्यालयमा कोही पनि कर्मचारी छैन। यो सब टेबल खाली छ। यहाँका निर्देशक छैनन्, महानिर्देशक छैनन्, सूचना अधिकारी छैनन्। मङ्गलबार आउँदा पनि थिएनन्, अहिले आउँदा पनि छैनन्। यो तपाईँको पहिलो भेरिएन्ट, दोस्रो भेरिएन्ट भन्दा यो अहिले देखिएको तेस्रो भेरिएन्ट सबैभन्दा घातक हो।
यो चाहिँ फैलिने गति यसको चाहिँ निकै तीव्र छ, तर यसको चाहिँ मृत्युदर जुन भ्याक्सिन लागेको व्यक्तिहरूमा मृत्युदर चाहिँ निकै कम छ।
खोपले पनि काम गर्दैन र त्यतिसम्म घातक छ अरे भन्ने सुनेको थिएँ, के हो यो, साँचो हो?
र ओमिक्रोन चाहिँ भ्याक्सिन लागेको मान्छेहरूमा चाहिँ काम गर्दैन भन्ने केही कुराहरू आइरहेका छन्, तर त्यो गलत हो।
नेपालमा फेरि लकडाउन होला कि नहोला भन्ने पनि धेरैको जिज्ञासा छ कि।
हजुर, आफूले आफूलाई बचाउन प्रयत्न गऱ्यौँ भने चाहिँ भोलि लकडाउनमा जानु पर्दैन।
PCR प्रति अझै पनि धेरै मान्छेलाई चाहिँ शङ्का उत्पन्न भइरहेको छ कि यसले 100% नतिजा दिन्छ।
PCR test हाम्रो देशमा 60 देखि 70% चाहिँ सही निस्किन्छ।
नमस्ते, कार्यक्रम वास्तविक खबर हेरेर बसिराख्नुभएका तपाईँ सम्पूर्ण दर्शकबिनहरूमा स्वागत गर्न चाहन्छु। म सुरेश तिमल्सिना। यो हप्ताको कार्यक्रम हामीले केही फरक र अलि विशेष बनाउने उद्देश्यका साथ यहाँहरूको माझ कार्यक्रम पस्केका छौँ। कार्यक्रम अन्तिमसम्म हेरेर कमेन्ट बक्समा कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु नभुल्नुहोला। र अब आजको विषयतर्फ प्रवेश गरौँ। काठमाडौँको बुद्धनगरमा रहेको वैदेशिक रोजगार विभागको कार्यालयमा हामीले आज कर्मचारी उपस्थित भएनन्। धेरै सेवाग्राही चाहिँ कर्मचारी कार्यालयमा नभेटेर, कक्षमा नभेटेर फर्किन पर्यो, बाध्य भयौँ हामी भनेर धेरैले गुनासो गरिरहे। धेरै सेवाग्राहीहरूले हामीलाई सम्पर्क गरिरहे पश्चात हामी काठमाडौँको त्यही बुद्धनगरमा रहेको वैदेशिक रोजगार विभागको कार्यालयमा मङ्गलबार पनि कार्यालयमा गएका थियौँ। मङ्गलबार जाँदा त्यहाँ एक हुल युवाहरू आफ्नो समस्या लिएर त्यस कार्यालयमा समस्याको समाधान होला कि भनेर पुग्दा कोही पनि थिएनन् कार्यालयमा। न निर्देशक थिए, न महानिर्देशक थिए, न सूचना अधिकारी थिए, न प्रशासनमा कोही प्रमुख जिम्मेवारी पाएको व्यक्ति थियो। एउटा सही गर्नको लागि कुनै कागजमा सही गर्नु पर्यो भने कोही पनि थिएनन्, कोही पनि थिएनन्। निर्देशक पनि थिएनन्, महानिर्देशक पनि थिएनन्। र ती सेवाग्राहीहरू जो एउटा युवाहरूको समूह एउटा समस्या लिएर त्यहाँ गएको थियो, त्यो युवाहरूको समूहले पोखेको आक्रोशको केही दृश्यहरू पनि यहाँहरूको माझ प्रस्तुत गरेका छौँ। र मङ्गलबार हामीले ती युवाहरूको आक्रोश पश्चात त्यस कार्यालयमा कोहीसँग कुराकानी गरौँ न त उनीहरूको समस्या कहिले समाधान होला, किन चाहिँ वैदेशिक रोजगार विभागमा कयौँ सेवाग्राहीले धेरैभन्दा धेरै दुःख बेहोरिरहन्छन् भनेर त्यहाँका प्रमुखसँग, त्यहाँका निर्देशकसँग पनि कुराकानी गर्न चाह्यौँ। जति बेला हामी कक्षामा जान्छौँ त्यहाँ मात्र लेखिएको छ कि ढोकामा महानिर्देशक बाहिर, निर्देशक बाहिर, सूचना अधिकारी बाहिर, जहाँ जाउँ बाहिर भन्दा केही छैन, भित्र कोही छैन भनेको जस्तो भयो। ती युवाहरूको समस्या समाधान त्यो दिनमा हुँदै भएन। र आज फेरि शुक्रबारका दिन हामी काठमाडौँको बुद्धनगरमा रहेको वैदेशिक रोजगार विभागको कार्यालयमा जाँदा पनि कोही रहेनछ कि, कोही पनि छैन। महानिर्देशक पनि छैन, निर्देशक पनि छैन, प्रशासनमा नि छैन। कक्ष नम्बर 1 गेटबाट छिर्ने बित्तिकैको ढोकाको छेउमै भएको कोठा नम्बर 1 मा पनि कोही कर्मचारी छैनन्। त्यहाँ कर्मचारी किन छैनन् भनेर प्रश्न गर्ने हो भने उत्तर दिने पनि कोही छैन। उत्तर खोज्न पनि हम्मे हम्मे पऱ्यो कि। त्यहाँ एकजना कर्मचारी रहेछन्, उनीलाई हामीले प्रश्न गऱ्यौँ, सेवाग्राहीको सेवाग्राहीहरूको काम कसले गर्छ अहिले भन्दा खोइ कसले गर्छ मलाई थाहा छैन भनिदिनु भयो उहाँले नि।
भनेपछि यस्तो हालतमा वैदेशिक रोजगार विभागको कार्यालय अगाडि बढिरहेको छ। त्यहाँ जाँदा केही एक दुईजना कर्मचारीहरूले भन्नुभयो कि निर्देशक, महानिर्देशक, सूचना अधिकारी इत्यादि कर्मचारीको कार्यक्रम चाहिँ आज चन्द्रागिरीमा छ भन्नुभयो। तर आजभन्दा 3 दिन अगाडि मङ्गलबार जाँदा पनि त्यो कार्यालयमा देखिएको कर्मचारी नभएको देखिएको केही दृश्यहरू पनि यहाँहरूको माझ प्रस्तुत गरेका छौँ, त्यो पनि हेर्नुहोस्। र कार्यक्रममा आज अर्को एउटा विषय पनि प्रस्तुत गरेका छौँ। अहिले नभनौँ, केही वर्ष 2 वर्ष अघिदेखि नै कोरोना भाइरस कोभिड-19 ले गर्दा विश्व आक्रान्त भइरहेको छ। यही कोरोना भाइरसको कारण नेपालमा पनि कैयौँ व्यक्तिहरूले ज्यान गुमाउनु परिरहेको छ र अहिले पनि गुमाइरहेका छन्। खोप समयमा नै नआइसक्दा, खोप समयमा नै धेरै व्यक्तिहरूले नपाउँदा र हाम्रो देश नेपालमा भनेका अनुसारका अस्पताल नहुँदा, अस्पतालमा भनेका अनुसारका डाक्टर नहुँदा, डाक्टर भएपछि औषधि नहुँदा, अक्सिजन नपाउँदा अनि अस्पतालमा खाली बेड नपाउँदा कैयौँ नेपालीहरूले ज्यान गुमाउनु पर्यो कोरोना भाइरसको कारण। आज फेरि पनि कोरोना भाइरसको तेस्रो भेरिएन्ट अर्थात् ओमिक्रोनले विश्व फेरि त्रासपूर्ण भइरहेको छ। कतै यो भेरिएन्टले फेरि पनि नेपालमा ठुलो क्षति त पुर्याउँदैन भनेर धेरैलाई चासो छ। यही चासो मेट्ने उद्देश्यका बावजुद आज हामीले डाक्टर रविन्द्र पाण्डेसँग कोरोना भाइरस कोभिड-19बाट कसरी बच्न सकिन्छ, कोरोना भाइरस कोभिड-19 को अहिले आएको नयाँ भेरिएन्ट ओमिक्रोन भेरिएन्टले कतिसम्म घातक बनाउँछ र धेरैतिर चासो पनि छ कि खोपले पनि काम गर्न सक्दैन रे ओमिक्रोनलाई भन्ने पनि चासो उठेको छ। यी विषयहरूमा पनि प्रश्न पार्नेछौँ र कोरोना भाइरसको उत्पत्तिदेखि कोरोना भाइरसले अहिलेसम्म फैलिएको आक्रान्तको बारेमा पनि कुराकानी गरेका छौँ र पिसिआरदेखि विविध विषयमा पनि आधारित भएर कुराकानी गरेका छौँ। कार्यक्रम अन्तिमसम्म हेर्नुहोला र कोरोना भाइरस कोभिड-19बाट आफू पनि बच्नुहोस् र अरूलाई पनि बचाउनुहोस्। सेनिटाइजर, मास्क र सामाजिक दूरी सधैँ कायम राख्नुहोला। कतै हिँड्दा ओर्दा मास्कको नियमित रूपमा प्रयोग गर्नुहोला र साबुन पानीले बेला बेलामा हात धुनुहोला भन्न चाहन्छौँ। र वैदेशिक रोजगार विभागको केही दृश्यहरू यहाँहरूकोमा प्रस्तुत गरेका छौँ। यति बेला हामी काठमाडौँको बुद्धनगरमा रहेको वैदेशिक रोजगार विभागको कार्यालयमा आइपुगेका छौँ र अहिले घडीमा तपाईँको ठिक 10:27 गएको छ। यो कार्यालयभित्र निर्देशक नै हुनुहुन्न, महानिर्देशक पनि हुनुहुन्न र सूचना अधिकारी पनि हुनुहुन्न। यहाँ धेरै सर्वसाधारणहरू सेवा लिनको लागि आउनुभएको छ र यो कार्यालयभित्र हरेक कक्षामा कर्मचारी समयमा उपस्थित भएका छन् या छैनन् भनेर यो दृश्य हजुरहरूको माझ प्रस्तुत गर्नेछौँ। र यो कार्यालयमा हामी आजभन्दा 3 दिन अगाडि मङ्गलबार पनि आएका थियौँ। मङ्गलबार आउँदा पनि हामीले यो कार्यालयमा न महानिर्देशक भेट्यौँ, न निर्देशक भेट्यौँ, न सूचना अधिकारी नै भेट्यौँ। कोही पनि थिएनन्। हरेक कक्षामा जाँदा ढोका मात्रै लागेको थियो। यहाँ केही सेवाग्राहीहरू पनि आउनुभएको छ, उहाँहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। हजुरको शुभ नाम?
मेरो इन्द्रबहादुर नेपाली।
के को लागि आउनुभयो?
मेरो म्यान पावरमा पैसा दिएको थिएन, त्यही भएर आएको। यहाँ सरलाई भेटिरहेको छैन, आधा घन्टा जति भइसक्यो।
को सरलाई भेट्न आउनुभयो?
अब मैले ठ्याक्कै नाम त थाहा भएन, त्यो एक नम्बरमा भनिरहेको छ, उहाँ त्यहाँ आउनु भएको छैन।
ए, आइपुग्नु भएको छैन?
आउनु भएको छैन।
कति बजी अहिले घडीमा हेरिदिनुहोस्।
10:27 भइसक्यो।
ए हस् हस् हस्। कोठा नम्बर 1 छ यहाँ अनुसन्धान तथा मुद्रा शाखा, विनोद पौडेल निर्देशक भित्र लेखिएको छ, हामी भित्र जानेछौँ। यो वैदेशिक रोजगार विभागको कोठा नम्बर 1 हो। यहाँ सबै टेबल खाली छ, तपाईँले देख्न सक्नुहुन्छ। यो पनि खाली छ, यहाँ पनि कोही हुनुहुन्न, यतापट्टि पनि खाली छ। अहिले घडीमा तपाईँको 10:28 गएको छ। यो कोठा नम्बर 1 हो। वैदेशिक रोजगार विभागको कोठा नम्बर 1मा कोही पनि कर्मचारी हुनुहुन्न। यतापट्टि पनि छ, यो कक्ष पनि खाली छ, तपाईँले देख्न सक्नुहुन्छ। यो कोठा नम्बर 1मा छौँ है हामी, माथि जानै बाँकी छ। कोठा नम्बर 1 को सबै तिनटै कक्षमा टेबल मात्रै छ। म्याम, कतिजना हुनुहुन्छ यो कक्षमा कर्मचारी?
सर, म पनि भर्खर यहाँ सरुवा भएर आएको, कतिजना हुनुहुन्छ त थाहा छैन। हामीहरू चाहिँ यहाँ छौँ, यहाँ चारजना छौँ।
चारजना। खोइ हजुर एकजना मात्रै हो अहिले।
म छु, म्याडम आउनु भएको छ।
आउनु मिल्छ सर? यो कक्षामा कतिजना कर्मचारी हुनुहुन्छ सर? यो कक्षामा कतिजना कर्मचारी हुनुहुन्छ?
यसमा।
हजुर, यो कोठामा कर्मचारी कतिजना हुनुहुन्छ भनेको के सर? बोल्नुहुन्न?
उता सोध्नु न प्रशासनमा,
यो कक्षामा उता सोध्ने कि यहाँ सोध्ने? यो कोठामा कतिजना कर्मचारी हुनुहुन्छ त्यो बताउनु भनेको तपाईँलाई।
थाहा भएन।
तपाईँ यही कक्षामा काम गर्ने कतिजना हुनुहुन्छ थाहा हुँदैन? कसलाई थाहा हुन्छ त उसो भए?
उता प्रशासनमा सोध्नु न, प्रशासनमा।
हजुर, तपाईँको यो कोठामा सोधेको, यो कक्षामा कतिजना कर्मचारी हुनुहुन्छ भनेर सोधेको। कतिजना हुनुहुन्छ कर्मचारी? नबोल्नु भन्नुभएको छ तपाईँलाई यहाँ हो?
अब मैले के बोल्ने त अनि प्रशासनमा सोध्नु न यार,
त्यही त, कतिजना हुनुहुन्छ कर्मचारी भनेको कि यो कक्षामा?
मलाई थाहा भएन।
यो कक्षामा उहाँ एकजना कर्मचारी हुनुहुन्छ, यतापट्टि कोठा खाली छ, यहाँ कोही पनि कर्मचारी हुनुहुन्न। यो कोठा खाली छ, टेबल खाली छ। उहाँलाई सोद्धा उहाँले प्रशासनमा सोध्नु भन्नुभयो, उहाँ बोल्नु भएन। कोही पनि कर्मचारी छैन। काठमाडौँको बुद्धनगरमा रहेको वैदेशिक रोजगार विभागको कार्यालयमा कोही पनि कर्मचारी छैन। यो सब टेबल खाली छ। यहाँका निर्देशक छैनन्, महानिर्देशक छैनन्, सूचना अधिकारी छैनन्। मङ्गलबार आउँदा पनि थिएनन्, अहिले आउँदा पनि छैनन्। होइन, यस्तो हो कि सर, तपाईँको कुर्सी खाली थियो नि त अहिले हामी आउँदाखेरि 10:27 हामी यो कक्षामा आउँदा हजुरको कुर्सी खाली थियो, किन ढिला भयो सर?
होइन मैले केही भएन, जाममा परेको थियो, जामले गर्दा हो, जामले गर्दा हो।
जति बेला आयो नि पाइन्छ सरकारी कार्यालयमा।
कति बोलेँ मैले, केही भएन सारा। त्यो बासुन्दा रहेछ, चाबेलबाट आउँदाखेरि जाम पऱ्यो। अब बालचोक जस्तै छ।
जाम त सधैँ नेपालमा सधैँ जाम हुन्छ, जाम नहुने दिन हुन्छ।
अब मिडिया भाइहरूले पनि जोड बिजोड गाडी चलाउन लाउनु पर्ने भयो।
केही भयो। हस्, thank you sir.
यत्तिका सेवाग्राही कुरेर बसिराख्नु भएको छ कि तपाईँको लागि। तपाईँ चाहिँ जति बेला आए नि हुन्छ कार्यालय
कस्तो काटेको त यार, बोल्नुपर्छ नि।
होइन, thank you. होइन, यहाँ काम गर्दैछु त।
काम गर्दै हुनुहुन्छ, ढिला चाहिँ किन आउनुभयो भनेको मैले के तपाईँलाई। कोरोना भाइरस कोभिड-19 को अहिले तेस्रो भेरिएन्टले विश्व फेरि पनि आक्रान्त भइरहेको छ र यो भाइरस नेपालमा प्रवेश गर्न सक्ने अवस्था कस्तो छ र यो कतिको घातक छ भनेर हामी कुराकानी गर्नेछौँ। यति बेला हामीसँग डाक्टर रविन्द्र पाण्डे हुनुहुन्छ। स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
केमा बिजी हुनुहुन्छ आजभोलि?
अहिले चाहिँ बेसिकल्ली चाहिँ जस्तो यो कोरोना भाइरसको जुन नयाँ प्रजाति आएको छ ओमिक्रोन, त्यसको चाहिँ अध्ययनमा त्यसको चाहिँ विभिन्न देशमा त्यसले कति इम्प्याक्ट पारेको छ त्यसमा चाहिँ अध्ययन पनि गरिरहेको छु भने अहिले चाहिँ मेरो छोरीको चाहिँ सोलो एक्जिबिसन भइरहेछ, त्यसमा पनि मैले फुल टाइम चाहिँ दिएको छु।
आज हामी यही कोरोना भाइरसकै विषयमा आधारित भएर कुराकानी अगाडि बढाउँ। यो तपाईँको पहिलो भेरिएन्ट, दोस्रो भेरिएन्ट भन्दा यो अहिले देखिएको तेस्रो भेरिएन्ट सबैभन्दा घातक हो।
जस्तो जुन पहिलो लहर आयो, पहिलो लहरमा भाइरसको जोखिमभन्दा डर धेरै थियो, डर, त्रास, असुरक्षा त्यो खालको चाहिँ बढी थियो, तर भाइरस चाहिँ कमजोर थियो। जब दोस्रो लहरमा जुन डेल्टा भेरिएन्टको सङ्क्रमण चाहिँ भारत हुँदै नेपालमा आयो, त्यो वास्तवमै निकै नै घातक थियो र त्यो बेला हामीहरूले धेरै जवान व्यक्तिहरू पनि गुमायौँ, हामीले प्रसिद्ध व्यक्तिहरू पनि गुमायौँ र त्यो चाहिँ निकै कहाली लाग्दो क्षण थियो। त्यो बेला चाहिँ हामीकोमा यस्तो अवस्था थियो कि हस्पिटलमा अक्सिजन थिएन, बेड थिएन, जनशक्तिको अभाव थियो र मान्छे घरमै बस्नुपर्ने, सङ्क्रमितहरू चाहिँ घरमै अक्सिजनको पाइप लगाएर पनि बस्नुपर्ने त्यो खालको अवस्था थियो। दोस्रो, मलाई लाग्छ यो दोस्रो भेरिएन्ट चाहिँ नेपालको लागि र नेपालको इतिहासमै सबैभन्दा विडम्बनापूर्ण र सबैभन्दा दुःखद रह्यो। र त्यसपछि चाहिँ अहिले जुन तेस्रो लहर चाहिँ आउने सम्भावना बढेको छ र खास गरी अहिले चाहिँ अफ्रिका, दक्षिण अफ्रिका लगायत अफ्रिकन देशहरूमा यो चाहिँ निकै फैलिएको छ र त्यहाँ मात्रै होइन कि अहिले अब जस्तो अस्तिको डाटासम्म 22 देशमा फैलिएको थियो भने अहिले यो धेरै देशमा फैलिसकेको छ र यो डिटेक्ट हुन मात्रै बाँकी छ धेरै देशमा र हाम्रो छिमेकी देश भारतमा पनि फैलिएको छ। तर यसको चाहिँ मैले अध्ययन गर्दाखेरि के देखेको छु भने यो चाहिँ फैलिने गति यसको चाहिँ निकै तीव्र छ, तर यसको चाहिँ मृत्युदर जुन भ्याक्सिन लागेको व्यक्तिहरूमा मृत्युदर चाहिँ निकै कम छ र अहिले नै हामीले यो भाइरस कति जोखिमपूर्ण छ भनेर भन्नु अलिकति चाहिँ छिटो हुन जान्छ, किनभने यो भाइरसले इफेक्ट गरेको मान्छेहरूको मृत्यु जेनरली चाहिँ 10 दिनपछि 10 दिनपछि चाहिँ हुने भएको हुँदा अहिले चाहिँ यसको चाहिँ यसै भनेर अहिले चाहिँ भन्न सकिँदैन। तर चाहिँ अब WHO लगायत विश्वका विभिन्न देशहरू, अफ्रिकाले जुन किसिमको चाहिँ चेतावनी दिइरहेको छ त्यो हेर्दाखेरि यो हामीकोमा पनि इन्डियामा पनि आइसकेको हुनाले हामी कहाँ पनि ढिलो चाँडो चाहिँ आइपुग्छ भन्ने मलाई लाग्छ।
यसको लागि अब हामीले यसलाई समाधान गर्न चाहिँ के गर्नुपर्छ यो भाइरस भित्रिन नदिनको लागि नेपालमा?
अब भाइरस चाहिँ एउटा चाहिँ पहिलो कुरा भाइरस भनेको म्युटेसन भइरहने एउटा चाहिँ विषाणु हो। यसको चाहिँ धेरै यही B.1.1.259 यो जुन अहिले चाहिँ अफ्रिकन भेरिएन्ट हो, यो पनि 50 पटकभन्दा बढी म्युटेसन भइसकेको छ। र धेरै म्युटेसन हुँदाखेरि चाहिँ कुनै चाहिँ नरम हुन्छन् भने कुनै एकदमै कडा खालका हुन्छन्। त्यो भएको हुनाले यो ओमिक्रोन चाहिँ एकदमै कडा खालको देखिएको छ भनेर डब्लुएचओले यसलाई चाहिँ भेरिएन्ट अफ कन्सर्नमा पनि राखेको छ। अब योबाट बच्नको लागि सरकारले गर्नुपर्ने काम र हामी नागरिकले गर्नुपर्ने काम हामीले चाहिँ त्यसरी चाहिँ यसलाई डिभाइड गर्नुपर्ने हुन्छ। जस्तो चाहिँ सरकारले पहिलो कुरो यो यसको मुहान चाहिँ बन्द गर्नु पर्यो। यसको मुहान भनेको हाम्रो एउटा चाहिँ हाम्रो एयरपोर्ट हो, अर्को चाहिँ भारतसँगको चाहिँ खुल्ला सिमाना हो। जस्तो चाहिँ एयरपोर्टमा अहिले अफ्रिकामा मात्रै यो फैलिएको छैन, यो हङकङमा पनि आएको छ, भारतमा पनि आएको छ, जुन युरोपियन कन्ट्रीहरूमा पनि आएको छ र कतिपय देशहरूमा चाहिँ थाहा त्यहाँ पुगिसकेको छ, तर चाहिँ त्यसको जिनोम सिक्वेन्स नगरेको हुनाले यो भेरिएन्ट हो कि होइन भन्ने कुरो थाहा छैन। त्यो हिसाबले गर्दाखेरि एयरपोर्टमा चाहिँ निकै हामीले कडाइ गर्नुपर्ने हुन्छ। त्यहाँ आएका हरेक यात्रुहरूलाई अहिले त त्यो ऱ्यापिड एन्टिजेन टेस्ट गर्न मिल्छ, 5 मिनटमा रिपोर्ट आउँछ। हरेक यात्रुहरूलाई हामीले टेस्ट गर्ने, जसको पोजिटिभ देखिएको छ उहाँहरूलाई क्वारेन्टिनमा राख्ने र उहाँहरूको चाहिँ पोजिटिभ देखिएकाहरूको डेल्टा भेरिएन्ट हो कि यो चाहिँ अहिलेको ओमिक्रोन हो त्यो पत्ता लगाउनलाई चाहिँ जिनोम सिक्वेन्स गरिहाल्ने र यदि त्यो पोजिटिभ पाइयो भने उहाँहरूलाई आइसोलेसनमा चाहिँ राख्ने, समाजमा घुलमिल हुन नदिने। यसरी चाहिँ विमानस्थल हामीले चाहिँ प्रभावकारी बनाउनु पर्ने हुन्छ भने दोस्रो कुरा भनेको भारतसँगको सिमानामा पनि हामीले कडाइ गर्नुपर्छ। अवैध जुन प्रवेश हुन्छ त्यसलाई पनि हामीले रोक्नुपर्छ र वैध नाकाहरूमा जुन नाकाहरू छ ती नाकाहरूमा एयरपोर्टमा जस्तै कडाइ गरेर एन्टिजेन टेस्ट गरेर मात्रै सङ्क्रमण नभएकालाई मात्रै हामीले चाहिँ भित्रिन दिनुपर्ने हुन्छ। यो चाहिँ सरकारले गर्ने पाटो भयो। र हामी आम नागरिकले गर्नुपर्ने पाटो भनेको हामीले जति सकिन्छ खोपलाई हामीले चाहिँ एकदमै फैलाउनु पर्ने हुन्छ र खोप चाहिँ अहिले हामीले जति धेरै सङ्ख्यामा हामीले खोप लगाउन सक्यौँ त्यति नै हामी यो तेस्रो लहरबाट चाहिँ हामी चाहिँ बच्न सक्छौँ। र खास गरेर चाहिँ अहिले बालबालिकाको लागि खोप आएको छैन, बालबालिकाको लागि खोप चाहिँ ल्याउनु जरुरी छ। र अफ्रिकामा चाहिँ खास गरेर यो युवाहरूमा चाहिँ बढी घातक देखिएको छ। त्यो हुनाले भ्याक्सिनेसन चाहिँ हामीले चाहिँ एकदमै तीव्र गतिमा चाहिँ पुर्याउनु पर्ने हुन्छ। र हामी आम जनताले पनि भ्याक्सिन लाउनको लागि कहाँ पाइन्छ, कहाँ लगाइरहेको छ त्यो खोजेर हामीले चाहिँ भ्याक्सिन लाउनु पर्ने हुन्छ।
मैले सामाजिक सञ्जालमा कतै पनि देखेको थिएँ यो ओमिक्रोन भेरिएन्टलाई चाहिँ खोपले पनि काम गर्दैन र त्यतिसम्म घातक छ अरे भन्ने सुनेको थिएँ, के हो यो, साँचो हो?
हजुर, म भन्दैछु। अनि एउटा चाहिँ हामीले त्यो गर्नुपर्ने हुन्छ भने दोस्रो कुरो भनेको चाहिँ हामीले जनस्वास्थ्यको मापदण्ड हामीले चाहिँ सही तरिकाले मास्क लगाउने, भिडभाड नगर्ने, भिडभाडमा नजाने, हात सफाइ गर्ने, ती जुन मापदण्ड हो त्यो चाहिँ पालन गर्नुपर्यो। र ओमिक्रोन चाहिँ भ्याक्सिन लागेको मान्छेहरूमा चाहिँ काम गर्दैन भन्ने केही कुराहरू आइरहेका छन्, तर त्यो गलत हो। खास गरेर चाहिँ यो ओमिक्रोन पनि कोरोनाकै प्रजाति भएको हुनाले भ्याक्सिन लागेको मान्छेलाई सर्न सक्छ, सर्छ, तर चाहिँ सिकिस्त हुने अथवा मृत्यु हुने सम्भावना चाहिँ निकै कम हुन्छ। तर यहाँनिर फेरि हामीले एउटा कुरा चाहिँ तपाईँको प्रश्नमा के बुझ्नुपर्छ भने भ्याक्सिन लागेको व्यक्ति सबैमा एन्टिबडी बन्दैन। त्यो हुँदाखेरि एन्टिबडी लेभल चाहिँ कतिमा बनेको छ कतिमा बनेको छैन त्यो हामीले चाहिँ जुन एन्टिबडी टेस्टलाई हामीहरूले चाहिँ त्यसलाई सर्वसुलभ बनाउनु पर्ने हुन्छ। र यदि एन्टिबडी बनेको छैन भने बुस्टर डोज चाहिँ दिनुपर्ने हुन्छ। त्यस्तै चाहिँ एन्टिबडीको लेभल घटेको छ भने पनि बुस्टर डोज दिनुपर्ने हुन्छ। यसरी हामीले भ्याक्सिनलाई हामीले अपग्रेड गर्दै अपडेट गर्दै हामीले चाहिँ लग्यौँ भने पक्कै पनि भ्याक्सिनले काम गर्छ। तर हामीले भ्याक्सिनले काम गरेको गरिहाल्छ भनेर चाहिँ पुरै ढुक्क हुने स्थिति छैन, किनकि विश्वका ठुल्ठुला वैज्ञानिकहरूले पनि 2-3 हप्ता चाहिँ नहेरेसम्म हामीले चाहिँ यसको चाहिँ घातकता चाहिँ थाहा पाउन सक्दैनौँ भनेर भनिरहेको स्थितिमा अहिले चाहिँ हामीले पनि यही गर्छ भन्नको लागि अलिकति हतार हुन्छ।
धेरैले सामाजिक सञ्जालमा के भनिरहनु भएको थियो भने डाक्टर रविन्द्र पाण्डेले कहिले स्ट्याटस हाल्नु होला, अब यो घातक कतिको छ, नेपालमा फेरि लकडाउन होला कि नहोला भन्ने पनि धेरैको जिज्ञासा छ कि।
हजुर, म पनि अलि अध्ययनकै क्रममा छु, किनभने अहिले चाहिँ हामीले यही हो भनेर भन्न सक्ने अवस्था छैन। जबसम्म चाहिँ हामी क्लियर हुँदैनौँ, अर्थात् चाहिँ हामी भनेपछि चाहिँ वैज्ञानिक जगत जबसम्म चाहिँ क्लियर हुँदैन त्यो बेलासम्म हामीले चाहिँ जनतामा चाहिँ त्यो डरको त्रासको खेती चाहिँ हामीले गर्नु हुँदैन, किनकि आत्मबल भनेको सबभन्दा ठुलो हतियार हो। र जहाँसम्म लकडाउनको कुरा छ, हामीले सबैले चाहिँ फुकी फुकी पाइला चाल्यौँ भने महामारी चाहिँ आउँदैछ भनेर हामी चाहिँ सतर्क भयौँ, हामीले चाहिँ आफूले आफूलाई बचाउन प्रयत्न गऱ्यौँ भने चाहिँ भोलि लकडाउनमा जानु पर्दैन। तर यदि चाहिँ हामीले केयरलेस गऱ्यौँ, सरकारले केयरलेस गर्यो भने यो भाइरस चाहिँ व्यापक रूपमा फैलियो भने हस्पिटलहरू जब प्याक हुन थाल्छन् त्यसपछि त लकडाउन गर्नको अर्को विकल्प हुँदैन। त्यो हिसाबले पनि हामीले त्यो लकडाउनमा हामी जानु हुँदैन, लकडाउन हामीले गर्नु हुँदैन। अहिले चाहिँ एउटा चाहिँ आर्थिक क्रियाकलाप, एउटा चाहिँ मान्छेको चाहिँ नर्मल लाइफ चलिरहेको छ। अहिले चाहिँ यदि चाहिँ फेरि लकडाउनमा जान पर्यो भने यसले चाहिँ देशको अर्थतन्त्र, व्यक्तिको अर्थतन्त्र, व्यक्तिको चाहिँ मनोविज्ञानमा चाहिँ यसले चाहिँ ठुलो असर गर्छ। त्यो भएको हुनाले यसमा चाहिँ सरकार र हामी जनता, हामी दुवै पक्ष चाहिँ आफ्नो चाहिँ ड्युटीमा हामी चाहिँ सफल हुन सक्यौँ भने पक्कै पनि भोलि चाहिँ लकडाउन गर्नुपर्ने स्थिति चाहिँ आउँदैन।
मैले अर्को एउटा के बुझ्न खोजेँ भने जुन हामीले PCR गरेर पोजिटिभ र नेगेटिभ भन्ने छुट्याउँछौँ नि, यो PCR प्रति अझै पनि धेरै मान्छेलाई चाहिँ शङ्का उत्पन्न भइरहेको छ कि यसले 100% नतिजा दिन्छ, पोजिटिभ छ भने त्यो 100% हो, नेगेटिभ छ भने 100% हो कि होइन भन्ने धेरैको जिज्ञासा छ कि एक ठाउँमा चेक गऱ्यो भने त्यहाँ पोजिटिभ आउँछ, फेरि अर्को ठाउँमा गऱ्यो भने नेगेटिभ आउँछ।
हजुर हजुर।
यो PCR चाहिँ कतिको विश्वास लाग्दो छ खासमा?
अब हाम्रो जस्तो देशमा जुन अब साधन स्रोतको एक किसिमको अभाव छ, त्यो जनशक्तिको पनि जति तालिम प्राप्त हुनुपर्ने हो त्यो छैन। यो हेर्दाखेरि चाहिँ PCR test हाम्रो देशमा 60 देखि 70% चाहिँ सही निस्किन्छ, बाँकी 30 देखि 40% भनेको गलत रिपोर्ट आउँछ। त्यो भएको हुनाले यो PCR चाहिँ परीक्षणको गुणस्तर कायम गर्नको लागि जस्तो चाहिँ नमुना सङ्कलन गर्ने स्थानदेखि, जस्तो नमुना सङ्कलन गर्नेले नाकमा घाँटीमा कति बेर राखेर त्यसले नमुना निकाल्यो, त्यो निकालेको नमुनालाई चाहिँ संरक्षण चाहिँ गर्नलाई के प्रविधि अपनाइयो, त्यसको चाहिँ परिवहन ट्रान्सपोर्टमा चाहिँ तापक्रम मेन्टेन गरियो कि गरिएन, त्यस्तै ल्याउने बित्तिकै ल्याबमा चाहिँ त्यसको आरएनए एक्सट्र्याक्सन गरेर राखियो कि राखिएन, र जनशक्तिले चाहिँ राम्रोसँग चाहिँ हेऱ्यो कि हेरेन, यी कुराहरूमा PCR चाहिँ कति प्रतिशत सफल हुने भन्ने निर्धारण गर्छ। त्यो भएको हुनाले यदि हामीमा केही लक्षण देखिएको छ तर PCR चाहिँ नेगेटिभ आयो भने पनि हामीले केही दिन हामी चाहिँ घरभित्रै हामी एक्लै बस्यौँ भने यदि चाहिँ नेगेटिभ रहेछ भने राम्रै भयो, पोजिटिभ रहेछ भने पनि पछि फेरि चाहिँ टेस्ट गरेर हामीले रिपोर्ट चाहिँ हामी थाहा पाउन सकिन्छ। त्यो भएको हुनाले PCR चाहिँ आफैमा 100% नतिजा दिने विधि होइन र तर अहिलेसम्मको चाहिँ यी प्रविधिमा सबैभन्दा चाहिँ विश्वासिलो भनेको फेरि PCR नै हो।
हाम्रो देशमा नेपालमा चाहिँ के छ भन्दा यो कोरोना भाइरस जब हट्यो अलिक कम हुन्छ नि, PCR दायरा एकदम घटाउँदै गएपछि हाम्रो सबै चिज खुल्छन्।
हजुर हजुर।
PCR दायरा घटाउँदा यो देशमा फेरि कोरोना भाइरस निम्तिन त सक्दैन कतै?
यो PCR जस्तो चाहिँ अब छिमेकी देश चिनमा हेर्ने हो भने उनीहरूले 3-4वटा केस चाहिँ पोजिटिभ देखियो भने त्यो चाहिँ सम्पूर्ण चाहिँ सहरमा उनीहरूले चाहिँ दिनको चाहिँ लाखौँ करोडौँको चाहिँ PCR test गर्छ। र त्यो भनेको के हो भने यो PCR टेस्टलाई हामीले सङ्क्रमण बढ्दाखेरि बढाउने, सङ्क्रमण घट्दाखेरि घटाउने होइन। यो PCR टेस्टलाई हामीले चाहिँ निरन्तर हामीले गरिरहनुपर्छ। रुगाखोकी लागेको मान्छेलाई पनि हामीले PCR test गरेर हेऱ्यौँ भने कोरोनाको कारणले पनि रुगाखोकी लाग्न सक्छ। त्यो भएको हुनाले PCR चाहिँ ल्याब हाम्रो चाहिँ लगभग अहिले 90वटा ल्याब पुगिसकेको छ, सरकारी प्राइभेट गरेर। ती 90वटा ल्याबले चाहिँ दिनको कम्तीमा 1000वटा टेस्ट गर्न सक्छ। त्यो एक एक हजार गऱ्यो भने 90,000 जनाको टेस्ट हुन्छ। अझ पुलिङ मेथडबाट गऱ्यो भने त्यहाँभन्दा धेरै गुणाको पनि टेस्ट हुनसक्छ। त्यो हुँदा यो महामारी आइरहेको समयमा PCR टेस्टलाई पनि त्यो कोरोना बढेसँगै टेस्ट बढाउने, घटेसँगै घटाउने गर्नुभन्दा पनि खास गरेर जोखिम समूह, सम्भावित नाकाहरू, ती नाकाहरूमा चाहिँ हामीहरूले चाहिँ PCR परीक्षण अनि ऱ्यापिड एन्टिजेन टेस्ट यो चाहिँ हामीले चाहिँ निरन्तर गरिरहनुपर्छ, यो बढाइरहनुपर्छ।
अब कार्यक्रमको अन्तमा कोरोना भाइरस कोभिड-19को मुख्य लक्षणहरू के के हुन् र यसबाट बच्ने उपाय थोरै बताइदिनुहोस् न।
अब यो डेल्टा भेरिएन्टको त हामी सबैले लक्षण थाहा पाइहाल्यौँ। ज्वरो आउने, सुक्खा खोकी लाग्ने, स्वाद र गन्ध हराउने, त्यस्तै चाहिँ अब सास फेर्न गाह्रो हुने लगायतका लक्षणहरू देखिन्छ भने त्यो त हामी सबैले थाहा पाइसक्यौँ। अहिले यो ओमिक्रोनमा चाहिँ यी लक्षणहरू देखिएको छैन। यसमा चाहिँ खास गरेर असाध्यै थकाइ लाग्ने, एकदम थकाइ लाग्ने, शरीर दुख्ने, स्वर भाँसिने ती खालको चाहिँ लक्षणहरू चाहिँ देखिएको छ। त्यसले गर्दाखेरि अत्यधिक हामीलाई थकाइ लागेको छ, स्वर भाँसिएको छ भने पनि त्यो अवस्थामा हामीले चाहिँ PCR test गर्नु बुद्धिमानी हुन्छ।
PCR test गर्ने बहानामा कतिपय नागरिकहरू अझै ठगिरहेका पनि छन्, अलि महँगो शुल्क पनि भइरहेको छ भन्ने गुनासो छ त।
निश्चय नै, किनभने यो महामारीको बेलामा राज्यले नागरिकलाई चाहिँ सुविधा दिनुपर्छ। PCR test कम्तीमा पनि सरकारी ल्याबहरूमा चाहिँ निःशुल्क गर्नुपर्छ र प्राइभेटलाई पनि एउटा चाहिँ सरकारले चाहिँ यहाँभन्दा बढी लिन पाउँदैन भनेर चाहिँ एउटा वैज्ञानिक हिसाबले चाहिँ दर लागू गर्नुपर्ने हुन्छ। र नागरिकको चाहिँ स्वास्थ्य चाहिँ एउटा चाहिँ संविधान प्रदत्त एउटा चाहिँ मौलिक अधिकार हो। त्यो अधिकारको सुनिश्चित गर्नको लागि सरकारले चाहिँ परीक्षणलाई चाहिँ जति सक्यो निःशुल्क रूपमा चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ।
हस्, आफ्नो व्यस्तताको समय बावजुद पनि हामीले केही समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धेरै धन्यवाद।
हरूसँग पनि कुनै समस्या छ भने हामीले कमेन्ट बक्समा हाम्रो सम्पर्क नम्बर राखेका छौँ, हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र कार्यक्रम वास्तविक खबर कस्तो लाग्दैछ कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को हप्ता पुनः नयाँ विषयवस्तुको साथ उपस्थित हुने नै छौँ। आजको लागि क्यामेरा पर्सन अभिषेक अधिकारीका साथ हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते।